अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित पार्टीका सम्पूर्ण नेताज्यूहरू, सम्पूर्ण सहभागी कमरेडहरू, साथीहरू र सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामी अर्थात् नेकपा एमाले अर्थात् नेपालको सबभन्दा लोकप्रिय पार्टी, राष्ट्रियताको पहरेदार, विकासको नायक, सुशासनको अभियन्ता र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य बनाएर हिँडेको, त्यसका निम्ति नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने सङ्कल्प बोकेर अगाडि बढिरहेको पार्टीले आफ्नो 11औं महाधिवेशन यही मङ्सिर 27, 28, 29 गते तोकेको छ र त्यसको हामी अत्यन्तै तीव्र तयारीमा छौँ। आज समेत 13 दिन मात्रै हो, अब 12 दिन मात्रै बिचमा बाँकी छ र हामी महाधिवेशनको माहौलमा प्रवेश गरेका छौँ। आजबाट हामीले महाधिवेशनको लोगो सार्वजनिक गरेका छौँ, जिङ्गल सार्वजनिक गरेका छौँ र अब भोलिदेखि काउन्ट डाउन गरेर कुन काम कति बेर, यद्यपि हामीले पहिलेदेखि नै दिनहरू तोक्दै महाधिवेशन प्रतिनिधि छनौटसम्मको कार्यक्रममा हामी आइपुगेका छौँ। केही बाँकी कामकाजहरू पनि तुरुन्तै टुङ्गिनेछन्। महाधिवेशनको प्रतिनिधि छनौट विभिन्न जिल्लाहरूबाट धेरै ठाउँहरूमा सर्वसम्मत र धेरै ठाउँहरूमा स्वस्थ प्रतिस्पर्धाका साथ अगाडि बढेको छ। केही ठाउँहरूमा यदि प्रतिस्पर्धाको स्वच्छतामा कमी कहीँ देखियो भने त्यसलाई हामी करेक्सन पनि गर्नेछौँ। अर्थात् आजको यस कार्यक्रमले अब हामी महाधिवेशनको आयोजना सम्बन्धी काममा प्रवेश गरेका छौँ र व्यवस्थापनको काममा प्रवेश गरेका छौँ भन्ने कुरा देखिएको छ। आज हामीले केही नयाँ नयाँ कदमहरूका साथ अगाडि बढेका छौँ र यो लोगो सार्वजनिक मात्रै होइन, यसभित्र धेरै कुराहरू छ र ती सबै कुराहरूलाई हामीले ध्यान दिएर नै अगाडि बढेका छौँ। लोगोको सम्बन्धमा मैले धेरै केही भनिरहनु परेन, राजेन्द्र गौतमजीले भनिसक्नु भएको छ। भक्तपुर एउटा ऐतिहासिक नगरी, ऐतिहासिक भक्तपुर नगरी र त्यसमा त्यो जसलाई एउटा जीवित सङ्ग्रहालयको रूपमा मानिन्छ, त्यो इतिहासको एउटा धरोहर र जीवित त्यो एउटा सहरै सङ्ग्रहालय पनि हो र जीवित सङ्ग्रहालय। त्यसमा र त्यसमा काठमाडौँ हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा लगायत हाम्रा आकाङ्क्षा र उद्देश्यहरू पनि, हाम्रो सङ्कल्प पनि प्रकट गरेको, ती सबै चिजलाई अभिव्यक्त गरेको लोगो हामीले सार्वजनिक गरेका छौँ। मञ्च पनि हामी यसरी बनाउँछौँ जहाँ मञ्चबाट बोलिरहँदा चाँगु नारायणको प्राङ्गणबाट बोलेको देखिनेछ। चाँगु नारायणको जो अत्यन्तै पुरानो, मानदेवले 1800 वर्ष अगाडि त्यहाँ शिलापत्र लेखेका र त्यो शिलापत्र अद्यापि छँदैछ, अथवा त्यति पुरानो लिखित इतिहास, अनुमानको कुरा होइन, यो चाहिँ कार्बन परीक्षणमा गइरहनु पर्ने पनि होइन, लिखितै रूपमा रहेको मानदेवको शिलापत्र भएको चाँगु नारायण अथवा यो देश एउटा ऐतिहासिक देश हो, यो देश एउटा सार्वभौम देश हो, यो देश एउटा स्वतन्त्र देश हो र यस देशले आफ्नो त्यो राष्ट्रिय गौरव कायम राखेर अगाडि बढ्छ भन्ने अनेक सिम्बलहरूका साथ हामी अगाडि बढ्दछौँ। यो देशले शान्ति कायम गर्छ। यहाँ तपाईहरूले लोगोको तलपट्टि देख्नुभएको छ, बुद्ध स्तूपा पनि छ, पशुपतिनाथ पनि छ, अरू विभिन्न काठमाडौँ उपत्यकाका थुप्रै यस्ता सिम्बलहरू छन्। शान्तिका, इतिहासका, पौरखका, कलाका, संस्कृतिका, सभ्यताका, हाम्रो महानताका छन् र हाम्रो आकाङ्क्षाका, सङ्कल्पका र भावी दिनका सुन्दर अठोटहरूका, खालि सपना र परिकल्पना मात्रै होइन, अठोटहरूका प्रतिबिम्बहरू पनि यसमा रहेका छन्। यति भन्न चाहन्छु। अर्को कुरा, सूर्य खबर अब प्रकाशन सुरु हुन्छ, प्रसारण सुरु हुन्छ र त्यसले आज कि भोलिबाट प्रसारण हुन्छ?
साँझ।
आज साँझबाट कति बजे?
भोलि भनेको छ।
7:30। बेलुका 7:30 बजेदेखि सूर्य खबर। आज अरू चिज भुलियो भने पनि यो चाहिँ नभुल्नु होला, सूर्य खबर त्यो सुन्न नभुल्नु होला। र आफ्नो मोबाइलमा त्यो एप्स नै राखेर सूर्य खबर चाहिँ 7:30 बज्न आँट्यो, म एकछिन कामहरू छोड्छु है भनेर, धेरै लामो हुँदैन, बढ्दै भएदेखि कति 3 मिनट होला, बढ्दै भए। त्यस कारण 3 मिनटका लागि अरू छोडेर पनि यो सुन्नुहुन्छ साथीहरूले भन्ने मैले ठानेको छु। यो देशैले सुन्नेछ। र हाम्रो जिङ्गल, हाम्रो धुन, हाम्रो सङ्केत, हाम्रा चिजहरूले देशलाई आकर्षित गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हामी एउटा नयाँ आत्मविश्वास र अठोटका साथ अगाडि बढ्दैछौँ। यस महाधिवेशनले धेरै काम गर्नुपर्ने छैन। यसभन्दा अगाडि नै हामीले नीतिगत रूपमा देशको परिस्थितिको, इतिहासको सबै व्याख्या विश्लेषण गरेका छौँ। यो 3 महिना पुगेको छैन, 3 महिना मात्रै अगाडि समग्र हाम्रो इतिहास, हाम्रा काम, हाम्रा सफलताहरू, हाम्रा कहीँ कमी कमजोरी रहेका छन् भने ती चिजहरू सबै समीक्षा गरेका छौँ र हामीले राजनीतिक प्रतिवेदन प्रस्ताव पारित गरिसकेका छौँ विधान महाधिवेशनमा। सङ्गठनको अवस्था परिस्थिति के छ, कस्तो छ, त्यो पनि गरिसकेका छौँ।
अहिले त्यसमाथि अब सङ्गठनात्मक नीतिमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, भर्खरै महाधिवेशनले गरेको छ। अब राजनीतिक प्रतिवेदनमा कुनै हेरफेर गरिरहनु पर्ने अवस्था छैन, किनभने भर्खरै महाधिवेशनले गरिसकेको छ। विधानमा ठुलो परिवर्तन गर्नुपर्ने छैन, केही सानोतिनो परिवर्तन रहेछ भने महाधिवेशनले छोटो विधिबाट त्यसलाई गर्नेछ, त्यसमा लामो डिस्कसन हुँदैन, त्यसमा पनि छोटो विधिबाट नै हामी टुङ्ग्याउन सक्दछौँ। र अब यस महाधिवेशनले ती हाम्रा नीति, त्यो सङ्गठनात्मक संरचना, यी कुराहरूलाई अगाडि बढाउने नेतृत्व निर्माणको काम गर्नेछ। यसमा कुनै प्रकारको कतै कुनै असहमति राख्नुपर्ने कुनै ठाउँ पनि छैन, आवश्यकता पनि छैन। त्यसर्थ हामीले अत्यन्तै उन्नत सहमतिका साथ महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा अगाडि बढाउनेछ। महाधिवेशन अवश्य नै पुनर्गठन, पुनर्संरचनाको थलो त हो नै थोरैतिर। यसमा तपाईँ त्यही ठाउँमा बसेर खोलो छुन सक्नुहुन्छ, त्यही खोलो छुन सक्नुहुन्छ त्यही ठाउँमा बसेर, तर त्यही पानी चाहिँ खोलाको छुन सक्नुहुन्न, किनभने त्यो पानी चाहिँ बगिसकेको हुन्छ। खोलामा त्यही पानी फेरि छुन सकिँदैन। त्यही ठाउँमा बसेर पानी एकपल्ट छुन सकिन्छ, अर्कापल्ट छुन सकिन्छ, अर्कापल्ट छुन सकिन्छ। मोटामोटी रूपमा खोलो पनि त्यही खोलो छुन सकिन्छ त्यही डिलमा बसेर, तर अघि छोएको पानी फेरि छुन सकिँदैन, किनभने त्यो बगेर उहाँ पुगिसकेको हुन्छ। नेकपा एमाले यस्तै एउटा गतिशील, एकपल्ट छुँदा एक ठाउँमा हुन्छ भने अर्कोपल्ट छुँदा त्यो अलिक तल पुगिसकेको हुन्छ, अलिकति अर्को ठाउँमा पुगिसकेको हुन्छ, त्यो बगिराखेको हुन्छ निरन्तर। त्यसकारण यसमा कमिटीहरूमा अधिवेशनहरू हुँदा कमिटीमा स्वाभाविक रूपमा केही परिवर्तन, केही हेरफेर, केही साथीहरू हट्ने, केही साथीहरू नयाँ आउने, यो सिलसिला हुन्छ नै। र यसमा जस्तो खालको अलिकति मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने, यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय नै होइन। यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ। त्यसकारण यो पुस्तान्तरण हस्तान्तरण आवश्यकता अनुसार हुन्छ नै। अधिवेशनहरू त्यसै कारण नै चाहिने हो। त्यसो भएर हामीले विधि विधान अधिवेशन भन्दाखेरि विधान अधिवेशन भने पनि विधि र विधान अन्तर्गतका प्रश्नहरू, सङ्गठनात्मक संरचनागत नीतिगत प्रश्नहरू, राजनीतिक कार्यका प्रश्नहरू र आगामी दिनका निम्तिका मार्गहरू सम्बन्धी प्रश्नहरू र विधान सम्बन्धी प्रश्नहरूका लागि विधान महाधिवेशन भनेर छुट्याएका छौँ र त्यसलाई लामो समय नराखेर, अरूका अभ्यास के छन् हामीलाई मतलब भएन। हामीले पनि पहिले सोच्दाखेरि अलिक महाधिवेशन फरक फरक समय पारेर गर्नुपर्छ भन्ने सोचेका थियौँ, तर विधानमा एउटा कुरा पारित हुन्छ अनि कार्यान्वयन चाहिँ फेरि अर्कै ढङ्गको संरचना, अर्कै खालको कुराहरू फेरि पुरानै ढङ्गले लागू भइराखेको हुन्छ, किन महाधिवेशनसम्म फेरि त्यो लागू नै हुन सकिराखेको हुँदैन। त्यसो भएर त्यसलाई धेरै लामो समयको अन्तर पनि राख्नु हुने रहेनछ। र अब यस महाधिवेशनले फेरि सोध्छ, दुईटा विधान महाधिवेशन पहिलो र दोस्रो हामीले गऱ्यौँ, अब छुट्टै यो विधान महाधिवेशन भनेर छुट्टै गर्ने कि नगर्ने, केही कुराहरू अलिकति फेरि विचार गर्नुपर्ने खण्ड आउने महाधिवेशनसम्ममा पुग्दा खास गरेर विधानगत प्रश्नहरू, संरचनागत प्रश्नहरू भने छुट्टै गर्ने कि नगर्ने भनेर पनि हामीले फेरिदेखिका लागि आगामी दिनका लागि सोच्नुपर्ने हो कि त्यो महाधिवेशनले विचार गर्ला। त्यस सम्बन्धमा अहिले मलाई केही भन्नु छैन। त्यसो भएर यदि महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र हामी प्रतिस्पर्धा, मलाई लाग्छ फेरि पनि केन्द्रीय कमिटीमा सम्भवतः अब थुप्रै साथीहरूलाई इच्छा हुनसक्छ आफू अगाडि बढौँ भन्ने कुरा, त्यसमा रोक्न सकिँदैन। त्यो सार्वभौम कार्यकर्ताहरूको, सार्वभौम सदस्यहरूको प्रतिनिधित्व गरेर महाधिवेशनमा आएका सार्वभौम कार्यकर्ताका सार्वभौम प्रतिनिधि, किनभने त्यो सार्वभौम सत्ता पार्टीगत सार्वभौम सत्ता है, मैले यो राष्ट्रिय सार्वभौम सत्ता भने होइन। पार्टीको सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। विवेक प्रयोग गरेर आफ्नो अधिकारको प्रयोग गर्नेछन्, फैसला दिनेछन्। कोही कोही कुरा एकजनालाई विवेकसम्मत नलाग्न सक्छ, अर्को कुरा त्यसैलाई विवेकसम्मत लाग्न सक्छ। त्यो त अब लोकतन्त्रमा यस्तै हो। कहिले कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अर्को केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। त्यसो भएर हामी त्यो अभ्यासमा जान्छौँ। म हाम्रो पार्टीको धारणा के स्पष्ट पार्न चाहन्छु भने नेकपा एमाले को आधारभूत निष्ठा, नेकपा एमालेको आधारभूत निष्ठा देशप्रति, यस देशका जनताप्रति र विश्वको मानव जातिप्रतिको निष्ठा चाहिँ आधारभूत निष्ठा हो। नेकपा एमाले यस आधारभूत निष्ठाबाट कहिल्यै पनि तलमाथि गर्दैन। देशप्रति, जनताप्रति भनेको नेपाली जनताप्रति, देशको निम्ति काम गर्ने, देशको हितको निम्ति काम गर्ने, देशको भलाइको निम्ति काम गर्ने, देशको विकासको निम्ति काम गर्ने, देशको रक्षाको निम्ति काम गर्ने, देशको स्वाधीनतामा गर्वसाथ त्यसको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, यी कामहरू गर्छ। र जनताको हितको निम्ति सुशासन, विकास, यी माध्यमबाट समृद्धि हासिल गर्ने। समृद्धिले मात्रै पुग्दैन, समृद्धिले यसको समृद्धिलाई यदि व्यापक अर्थमा बुझ्ने हो भने समग्र यो कम्प्रिहेन्सिभ समृद्धि नै बुझ्नुपर्छ, यसलाई परिपूर्ण समृद्धि नै बुझ्नुपर्छ। तर समृद्धि भन्नाले आर्थिक समृद्धि भनेर बुझिन्छ। त्यसर्थ हामीले भन्ने गरेका छौँ, समृद्धि भनेको के हो भन्दा जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति समृद्धि हो र सुखसहितको समृद्धि के हो भन्ने हो भने जैविक र मानवीय न्यायिक आवश्यकता, जायज आवश्यकताहरूको र आकांक्षाहरू समेतको सहज न्यायोचित परिपूर्ति चाहिँ समृद्ध नेपाल, सुखी नेपाली हो। संक्षिप्तमा भन्दा यसको व्यापक अर्थ छ। यो विभिन्न दर्शनहरूसँग सम्बन्धित छ। मानव जातिको विकासका अनेक चरणहरूसँग सम्बन्धित छ। कसरी यस क्रममा मान्छेहरूले सोच्दै गयो, व्यवहार गर्दै गयो, प्रयासहरू गर्दै गयो र आज हामी अर्थात् नेकपा एमाले यसको व्याख्याको एउटा नयाँ उचाइमा पुगेको छ। दार्शनिक, वैचारिक, सैद्धान्तिक, राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक र अन्य समग्र पक्षहरू अर्थात् वातावरणीय पक्ष र मानवाधिकारका पक्षहरू जस्ता विषयहरू समेत समावेश गरेर अन्तर्राष्ट्रिय उत्तरदायित्व, विश्व शान्तिका पक्षहरू समेतलाई समेटेर यसभित्र गम्भीर अर्थहरू छन्। यी अर्थहरूसहित नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली भनेर अगाडि बढेको छ। हामीले अनेक अप्ठ्याराहरू झेलेर आएका छौँ। अप्ठ्यारामै यो पार्टी जन्मिएको हो। राणा शासनभन्दा अप्ठ्यारो के कुरा हुन्थ्यो होला र आधुनिक जमानामा? राणा शासनमै यो पार्टी जन्मिएर अगाडि आयो, त्यसका विरुद्ध सङ्घर्ष गर्यो, लड्यो, जित हासिल गर्दै अगाडि बढ्यो। अघि पछि पनि हामी सङ्घर्ष गर्दै आएका छौँ अनेक प्रकार। निरङ्कुश राजतन्त्रका विरुद्ध, पञ्चायती निर्दलीय बनियो, त्यो एक खालको एकदलीय एकाधिकारवादी अधिनायकवादी प्रणाली थियो, त्यसका विरुद्ध। त्यसपछिका अनेक घटनाक्रमहरू, माघ 19 जस्ता अत्यन्तै भयावह स्थितिका कुराहरू, यी पनि हामीले झेलेर आयौँ। देशमा माओवादी आतङ्क, हिंसा, हत्याको श्रृङ्खला हामीले भोगेर आयौँ, यो पनि देखेर आयौँ। यसो भयो, यस्ता सबै हामीले देखेका हौँ, यी सबैको सामना हामीले गरेका हौँ। र केही समय अगाडि लोकतन्त्रका विरुद्ध, नेपालको सार्वभौम सत्ताका विरुद्ध, लोकतन्त्रका विरुद्ध, स्वाधीनताका विरुद्ध, राष्ट्रिय स्वाभिमानका विरुद्ध, शान्तिका विरुद्ध, नेपालको समृद्धिको अभियानका विरुद्ध संरचना, विकास, उद्योग, व्यापार, विकासका प्रयासहरू सबै कुराहरूमाथि भयानक प्रहार गर्ने षड्यन्त्रपूर्ण योजनाबद्ध क्रियाकलापहरू भए र नेपालमा केही समय आतङ्कको समय भयो। त्यो आतङ्कबाट अझै देश पुरा रूपमा मुक्त भइसकेका छैन। बेरोकटोक आगजनी गर्ने, यसको घर यता छ त्यो घर हो जलाऊ भनेपछि त्यहाँ छेक्ने कोही छैन, रोक्ने कोही छैन, जलाउन पाउने राज्य छैन। त्यस प्रकारको स्थिति हामीले भोग्यौँ। एउटा ट्रमाको स्थितिमा देश गयो, भयावहता, मानिसहरू भयातुर भए, त्रसित भए। त्यो त्रासदीबाट अझै जनजीवन मुक्त भइसकेका छैन। औद्योगिक प्रतिष्ठानहरू, व्यापारहरू, कारोबारहरू केही पनि मुक्त भइसकेका छैन। र हामीले कुनै आधार नभएको, जग नभएको, पृष्ठभूमि नभएको, लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको अनौठो दृश्य देख्यौँ, भोगिरहेका छौँ। संविधान नमानेर, संविधान बाहिरबाट संविधान कुल्चिएर, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर, लोकतान्त्रिक मूल्यहरूलाई अस्वीकार गरेर भइरहेको संसद जहाँबाट सबै निकास निकाल्न सकिन्थ्यो त्यसलाई भङ्ग गरेर, त्यो पनि अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा भङ्ग गरेर एउटा सरकार बन्ने कृत्रिम तत्त्व जडान गरेर अनि टेरर सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने, देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ। असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन। दुःखको कुरा, राजनीति कति त्रसित अवस्थामा पुगेको छ, सिँगै राजनीति कति त्रसित अवस्थामा पुगेको छ। नेकपा एमाले मात्र एउटा हो जसले देख्न सक्छ सही कुरा र सही कुरा देखेको भन्न सक्छ, अरू कसैभित्र त्यो दम छैन। हुन सक्छ अरूमा सत्य कुरा बोल्यो भने विभिन्न गल्ती कमजोरी होला, ती गल्ती कमजोरीहरूको उदाङ्गिनी स्थिति होला, खुजीनीति होला भनेर पनि असंवैधानिक भयो भन्न नसकेका हो कि, अलोकतान्त्रिक भयो भन्न नसकेका हो कि, संसदको विघटन बेठिक छ भनेर भन्नसम्म नसकिएको हो कि, त्यो म जान्दिनँ, उहाँहरूले जान्ने कुरा हो। तर असंवैधानिकलाई असंवैधानिक भन्न नसक्ने, अवैध कुरालाई अवैध भन्न नसक्ने, अलोकतान्त्रिकलाई अलोकतान्त्रिक भन्न नसक्ने, प्रतिगमनलाई प्रतिगमन भन्न नसक्ने, अझ कुतर्क गर्ने। विभिन्न समयमा संसद विघटन भएको थियो, यो चाहिँ कसरी असंवैधानिक हुन्छ भनेर। अनि यो त कस्तो हो भने मान्छे जेलमा त परेका छन्, परिराखेका छन् नि मान्छे, विभिन्न कसुर गरेका छन्, परेका छन्। त्यसो भनेर जसलाई पनि जेलमा हाल्दाखेरि बिना कसुर पनि हाल्दा ठिकै हुन्छ, अरू पर्दा ठिक हुने ऊ पर्दा बेठिक हुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। बेठिक गरेकोमा जेल जानु ठिकै हो, बेठिक गरेको छ भने, अपराध गरेको छ भने, छैन भने अरू गएका छन् ऊ जानु नहुने भन्ने त्यस्तो पनि तर्क हुन्छ।
अहिले त्यस्तै त्यस्तै तर्क, ठुला राजनीतिज्ञ हुँ भन्ने, ठुला नेता हुँ भन्नेहरूको तर्क त्यस्तै त्यस्तै छ। अघि पछि पनि विघटन भएको थियो नि, अनि यसपल्ट विघटन। अब यो तहसम्म विवेकहीनता, विवेकशून्यता, तर्कहीनता, तर्कशून्यताको सन्दर्भमा त के तर्क, के विचार विमर्श गरिरहनु। नेकपा एमाले यस्ता निरीहता, यस्तो अवस्थामा बस्ने पार्टी होइन। यो सत्य कुरालाई हेर्न सक्छ, देख्न सक्छ, बुझ्न सक्छ र त्यो बुझेको देखेको सत्य कुरा यस्तो हो है भनेर भन्न पनि सक्छ। नेकपा एमाले त्यही काम गरिरहेको छ। र नेकपा एमाले नेपाली जनतालाई, यो जनताको प्रतिनिधि पार्टी हो, त्यसकारण यो जनतालाई प्रतिनिधित्व गर्छ यसले। र जनताको प्रतिनिधित्व भनेको के? मुख्य कुरा जनताको प्रतिनिधित्व भनेको यथार्थमा अग्रगमनको बाटो लिनु, जनहितको बाटो लिनु, राष्ट्रियताको बाटो लिनु जनताको प्रतिनिधित्व हो। नछानिँदा पनि जनताको प्रतिनिधित्व गरे हुन्छ। हामी पञ्चायतकालमा छानिएका थियौँ, तर हामी राष्ट्रियताको पक्षमा उभिएर लडिरहेका थियौँ, त्यसकारण जनताको प्रतिनिधित्व हामीले गरिरहेका थियौँ। लोकतन्त्रको पक्षमा हामी उभिएका थियौँ, शान्तिको पक्षमा हामी उभिएका थियौँ, अन्याय अत्याचारका विरुद्ध हामी उभिएका थियौँ, त्यसकारण हामी जनताका प्रतिनिधि थियौँ। जो अन्यायका विरुद्ध उभिन्छ ऊ जनताका प्रतिनिधि हो। जो देशको पक्षमा उभिन्छ, सार्वभौम सत्ताको पक्षमा उभिन्छ, निर्वाचित होस् कि अनिर्वाचित होस्, ऊ जनताको प्रतिनिधि हो। जनता एकछिन झुक्क्याएर पनि प्रतिनिधित्व कसैले गरेको छ भने औपचारिक प्रतिनिधित्व हो, तर वास्तवमा जनताको प्रतिनिधित्व यथार्थमा उसले गरिरहेको हुँदैन। अब औपचारिक रूपमा प्रतिनिधि हुनु बेग्लै कुरा हो र हामी औपचारिक अनौपचारिक हरेक हिसाबले जनताका प्रतिनिधि हौँ। निर्वाचित हिसाबले सबभन्दा बढी मत दिएर जनताले निर्वाचित गरेका प्रतिनिधि हौँ हामी, हाम्रो पार्टी। र विचारको हिसाबले हाम्रो पार्टी सबभन्दा ठुलो प्रतिनिधि हो। त्यसो भएर हाम्रो महाधिवेशन यी कुराहरूलाई प्रतिबिम्बित गर्ने, प्रतिनिधित्व गर्ने र मूर्त रूप दिने, ठोस रूप दिने, सूत्रीकृत गर्ने, त्यसलाई अगाडि बढाउन नेतृत्व गर्ने कामका निम्ति, त्यस्तो नेतृत्व निर्माणका निम्ति बनिरहेको छ। दुनियाँको रुचि छ नेकपा एमालेको 11औं महाधिवेशनमा, यसलाई अन्यथा रूपमा होइन, सकारात्मक रूपमा लिनुपर्दछ। जुन चर्चा छ यो एकदमै जायज चर्चा हो। नेकपा एमालेको चर्चा जुन छ जायज चर्चा हो। अझै यो चर्चा अगाडि जानै पर्दछ। हाम्रो प्रचार प्रसार समिति बनेको छ। महाधिवेशनका लागि प्रचार प्रसार समिति, यो 11औं महाधिवेशन प्रचार प्रसार समिति हो, जो पार्टी सचिव पद्मा अर्यालको नेतृत्वमा बनेको छ। यो महाधिवेशन प्रचार प्रसार समिति के भन्छौँ हामीले त्यसको नाम?
थियो महाधिवेशन प्रचार समिति।
प्रचार समिति बनाएका छौँ। यो समिति एक्लैले प्रचार प्रसार गर्छ भन्ने होइन। म तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई, मिडियालाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले आफ्ना लागि लडिरहेको छैन, देशका लागि लडिरहेको छ। त्यसकारण यस प्रचारको मुख्य ऐवारा, मुख्य काम तपाईँहरूले लिनुपर्छ। सञ्चारकर्मी मित्रहरूले लिनुहोस्, सञ्चार माध्यमहरूले लिनुहोस्, युट्युबहरूले लिनुहोस्, फेसबुकहरूले लिनुहोस्, सामाजिक सञ्जालले लिनुहोस्, टिकटकले लिनुहोस्, अर्थात् इन्स्टाग्रामले लिनुहोस् र यिनीहरू यिनीहरूको प्रयोगकर्ताहरूले लिनुहोस्। यस कामको नेकपा एमालेको प्रचारको जिम्मा म तपाईँहरूलाई सुम्पिन चाहन्छु, किनभने यो तपाईँ हामी बाँच्ने दुनियाँलाई शान्तिपूर्ण बनाऊँ, सुशासनयुक्त बनाऊँ, समृद्ध बनाऊँ भन्ने हाम्रो साझा आकाङ्क्षा यो नेकपा एमाले अगुवाई गर्ने हो, सबैले बोकेर हिँड्ने हो, सबैले साकार पार्ने हो। म सम्पूर्ण बौद्धिक समुदायलाई भन्न चाहन्छु, यो तपाईँ हामी सबैको साझा काम हो, साझा कर्तव्य हो। नेकपा एमाले लिएका राष्ट्रहितका नीतिहरू, नेकपा एमालेको महाधिवेशन अस्तिका दिन धनगढीमा लागे जस्तो, हिजो लमहीमा लागे जस्तो गाली पुराणको आयोजना होइन। यो राष्ट्रको बारेमा विश्लेषण, राष्ट्रको बारेमा चिन्तन मनन गर्ने र राष्ट्रिय आकाङ्क्षाहरूलाई प्रतिबिम्बित, प्रतिनिधित्व र कार्यान्वयन एवं साकार पार्ने यो अभियान। यो अभियान नेकपा एमालेको मात्रै अभियान होइन, सम्पूर्ण बौद्धिक वर्गलाई म भन्न चाहन्छु, देशका विरुद्ध तर्क कुतर्क गर्नु बौद्धिकता होइन, बौद्धिकताको दुरुपयोग हुनेछ। प्रगतिका विरुद्ध, शान्तिका विरुद्ध, सुशासनका विरुद्ध, आगजनी, तोडफोड, हिंसाका पक्षमा राष्ट्र विरुद्धका षड्यन्त्रहरूलाई ग्लोरिफाई गरेर, महिमा मण्डन गरेर विभिन्न शब्दहरूको दुरुपयोग साँच्चै शब्दहरूको दुरुपयोग हो, बौद्धिकताको दुरुपयोग हो। यसो नगर्नु। मैले पहिले पहिले पनि कतिपय सन्दर्भहरूमा भन्ने गरेको छु। नेपालमा एउटा चलेको थियो, कस्तो चलेको थियो भने त्यो पुस्तकभन्दा अगाडि लेखिन्थ्यो, स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोनीत ओम तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय। बाबा बाबा बाबा, के भनेको तपाईँ हामी पनि बुझ्दैन। त्यस्ता शब्दहरू कुनै किसान मजदुरले होइन, बुद्धिजीवीले, बौद्धिक समुदायकै व्यक्तिहरूले लेखेका हुन्। यो के सही छ? राजा महाराजा त्यस्तै हुन्थ्यो। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली। ठिक। राजा महाराजा जस्ता ऐस आराममा लम्पट भएर जिन्दगी बिताउने, जनता शोषण गर्ने त्यस्ताहरूका सम्बन्धमा बुद्धिजीवीका खर्च हेर्नुहोस् त। गीत लेख्दा एउटा बुद्धिजीवीले लेखिदिए, चौतारीमा राजा भेटियो, पँधेरीमा रानी भेटिन्, कहिले भेट्टाए? पँधेरीमा रानी पानी भर्न कहिले गइन्? बौद्धिकताको दुरुपयोग अब गर्न कमसेकम म बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, बौद्धिकताको यस्तो दुरुपयोग गर्ने दिवालियापन नदेखाउनु प्लिज। बौद्धिकताको यो दुरुपयोग नगरौँ। झुटो कुरा यत्रो कनिकनिकन बल गरेर नगरौँ, सुहाउँदैन बौद्धिक समुदाय। त्यसर्थ बौद्धिक समुदायले देशको पक्षमा सत्यको बाटो छोड्दिन भनेर सुकरातले विष पिएका थिए सत्यको लागि। हामीले विष पिउनु परेको छैन, बोलिदिउँ, लेखिदिउँ, त्यति त हो।
तपाईँले कलम बनाउनु पर्दैन, बनेर आएका छन्। आइप्याड, ल्यापटप सब बनेर आएका छन्, कम्प्युटर बनेर आएका छन्, तपाईँले बनाइरहनु पर्दैन। डट पेन, पेनहरू बनेर आएका छन्, बनाइरहनु पर्दैन। भाषा, शब्द सब बनेर आएका छन्, बनाइरहने कष्ट गर्नु परेको छैन। अलिकति मिलाउने हो। मिलाउने कतापट्टि भन्दा दलालीपट्टि होइन, सत्यपट्टि आफ्नो सामर्थ्य खर्च गरौँ। मेरो आग्रह हो बौद्धिक समुदायलाई पनि। नेकपा एमालेलाई साथ दिनुहोस् म किन भन्छु? नेकपा एमाले झुट बोल्दैन, नेकपा एमाले असत्य अँगाल्दैन, नेकपा एमाले देशका विरुद्ध कहिल्यै जाने गएको छैन, कहिल्यै जाँदैन देशका विरुद्ध। जे जान्छ जाओस्, सुकरातको जस्तो विषको प्याला खानुपर्छ कि के खानुपर्छ, जे खान पनि तयार हुन्छ नेकपा एमाले। बेठिक कुराहरू बाहेक जे पनि खान्छ, खराब कुरा खाँदैन। तर यातनाको सन्दर्भमा एमाले त्रसित हुने कुनै पनि विषय छैन। एमालेलाई त्रसित बनाउन सक्ने, एमालेलाई लालची बनाउन सक्ने, डरपोक बनाउन सक्ने वा लोभी बनाउन सक्ने केही पनि कुरा छैन यसमा। त्यसकारण नेकपा एमाले त्यसरी हिँड्छ भने साथ किन नदिने, म बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु। नेपालका सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैलाई म विशेष आग्रह गर्न चाहन्छु, सङ्कीर्ण राजनीतिक स्वार्थ र बेतुक्का प्रतिस्पर्धाका नाउँमा बेतुकी अस्वस्थताका विषवमनहरू गर्न छोडौँ, छोडौँ कमसेकम। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू। सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा मुखियाचा मिल्छ? यो मुखियाचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। मुखियाचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार मुखियाचा कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ। अनि लोकतन्त्र भनेको नराम्रो कुरा हो र? एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि, देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, संसदमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ। मेरो सबै राजनीतिक दलहरूलाई पनि आग्रह छ। आधारभूत रूपमा त हाम्रा यी चाहिँ आधार हुन है भन्ने कुरा त केही ठाउँ होला नि। देश त आधार हुनु पर्ला नि, देशको हितमा उभिने एउटा आधार, लोकतन्त्रको पक्षमा दृढतासाथ उभिने अर्को आधार, संसदको पक्षमा उभिने, लोकतान्त्रिक संस्थाको पक्षमा उभिने अर्को आधार, संविधान जो हामीले बडो मुस्किलका साथ 601 जनाको प्रतिनिधि विभिन्न देशका विभिन्न भागबाट, विभिन्न पेसा, विभिन्न जाति, विभिन्न समुदाय केबाट प्रतिनिधित्व गराइएर त्यसरी 4 वर्षको एउटा कार्यकाल सिद्धिएर फेरि अर्को समय 2 वर्ष लगाएर चुनाव गराएर फेरि 2 वर्षभन्दा पनि अझ बढी बढी जस्तो लाग्यो चुनाव गराएर, चुनाव गराएपछि फेरि 20 महिना चर्को अभ्यास, तानातान, यस्तोबाट बनाएको संविधान नेपाली जनताको मुटु मुटुलाई छिया छिया पार्न खोजिएको थियो, चिरा चिरा पार्न खोजिएको थियो, जात जातमा, धर्म धर्ममा, भूगोल भूगोलमा बाँड्न खोजिएको थियो। त्यसलाई पराजित गरेर राष्ट्रिय एकतालाई बलियो बनाउँदै हामीले संविधान निर्माण। हिंसाको बाटोबाट सबै ठिक हुन्छ भन्दै मान्छे मारिने स्थिति, आतङ्कपूर्ण स्थिति, त्यसलाई शान्तिपूर्ण स्थितिमा परिवर्तन गर्यौँ। बडो मुस्किलले यी उपलब्धिहरू हासिल गरेका छौँ। यी उपलब्धिलाई जोगाउँ र यसपल्ट पनि एउटा अनियन्त्रित बेलङ्गाम आगजनी, राष्ट्रिय आगजनी, राष्ट्रिय तोडफोड, राष्ट्रिय स्तरमै लुटपाट, यसबाट हामीले मुक्ति पाएका छौँ। अब फेरि मुलुकलाई अन्यलता, अराजकता, अशान्ति यतै फर्किन दिनु हुँदैन। त्यता फर्किन नदिने बाटो लोकतन्त्रतिर फर्किनु बाहेक अर्को अहिलेको दुविधाग्रस्त स्थिति, अनिश्चयको स्थिति, दिग्भ्रमित भएर बसेको चलिरहेको स्थिति, गन्तव्य नभएको स्थिति, चुनाव भन्ने एउटा शब्द भनिएको छ, अरू केही छैन। एकजना बौद्धिक व्यक्तित्वले भन्दै गरेको मैले सुनेको थिएँ, नेकपा एमाले त शान्ति सुव्यवस्था देशभरि कायम गर्छु भनेर भोलिन्टियर बनाएर, भोलिन्टियर बनाउँछु भनेर, अनि एमाले भोलिन्टियर बनाएर शान्ति सुव्यवस्था कायम गर्न थाल्यो भने चुनाव हुन्छ कसरी? एउटा बुद्धिजीवीले गम्भीर विश्लेषण गर्दै प्रश्न उठाउनु भएको थियो। शान्ति सुव्यवस्था बनाउँछु भन्छ एमाले, भोलिन्टियर बनाइसक्यो, यदि शान्ति सुव्यवस्था साँच्चै कायम गर्यो एमाले भने, त्यस बाटोमा योगदान पुर्यायो एमाले भने चुनाव हुन्छ कसरी? बौद्धिक व्यक्तिको प्रश्न थियो। मलाई माया लागेर आयो, त्यो बौद्धिकतासँग माया लागेर आयो। यसबाट हामी मुक्त हुनुपर्दछ र अगाडि बढ्नुपर्दछ। त्यो अगाडि बढ्ने सन्दर्भमा नेकपा एमालेको यो 11औं महाधिवेशन एउटा माइलस्टोनको रूपमा, एउटा कोसे ढुङ्गाको रूपमा हुनेछ। यस महाधिवेशनले हिंसालाई अस्वीकार गर्नेछ, अराजकतालाई अस्वीकार गर्नेछ, देशमा स्थिरता, स्थायित्व, शान्ति, सुशासन र विकासको वकालत गर्नेछ र त्यस ढङ्गले अगाडि बढ्छ। यसले लम्बेतान दस्तावेज प्रस्तुत गर्दैन, टु the point प्रस्तावहरू प्रस्तुत गर्छ र टु the point हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो यो कुरा अस्वीकार छ, यो यो कुरा स्वीकार छ, यो हाम्रो सङ्कल्प, यो हाम्रो आकाङ्क्षा, यो हाम्रो सङ्कल्प, ती कुराहरू हामी अगाडि बढाउँछौँ। त्यसो भएर म स्पष्ट गर्न चाहन्छु, यो 11औं महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशन हुनेछ। देशको अराजकता, अन्यलता, यसलाई चिरेर संवैधानिकता, शान्ति, लोकतन्त्रको बाटोमा देशलाई फर्काउने र त्यस कामको नेतृत्व गर्ने सङ्कल्पका साथ नेतृत्व चयन गर्ने थलो हुनेछ। त्यसका लागि आजबाट हामी बेग्लै उचाइका साथ यसमा प्रवेश गरेका छौँ। अघि नै साथीहरूले भनिसक्नुभएको छ, भक्तपुरको सल्लाहगारी छेउको तीन कुनेमा हाम्रो उद्घाटन समारोह हुनेछ र त्यो उद्घाटन समारोह एउटा असाधारण, यसै पनि मैले भनिरहनु पर्दैन, एमालेको महाधिवेशनमा जनउपस्थिति भनेको असाधारण हुने नै छ। त्यसकारण त्यो असाधारण जनउपस्थिति, त्यसलाई एउटा जनसागर महासागर भन्न सक्नुहुनेछ साथीहरूले। त्यस हिसाबमा हामी उद्घाटन गर्नेछौँ। त्यसपछि अघि नै भनिसक्नुभयो, भृकुटी मण्डपमा हामी बन्द सत्र सञ्चालन गर्नेछौँ। त्यसो भएर यो अत्यन्तै भव्यताका साथ आयोजना हुनेछ र आयोजनाको भव्यता मात्रै होइन, यसको अन्तर्य, यसका उपलब्धिहरू, यसको आकाङ्क्षा र यसको सङ्कल्प अझ असाधारण हुनेछ। यो कुराहरूलाई मैले अघि पनि एकपल्ट भने, सञ्चारकर्मी मित्रहरूलाई र सञ्चार माध्यमहरूलाई यी कुराहरूको देशको हितको निम्ति, राष्ट्रका निम्ति, शान्तिका निम्ति, सुशासनका निम्ति, विकासका निम्ति, देशको अग्रगमनका निम्ति, लोकतन्त्रका निम्ति प्रचार प्रसार गर्न म सञ्चारकर्मी मित्रहरू र सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरू, सञ्चार माध्यमहरू सबैलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामी सबैले यस दिशामा योगदान गर्नु जरुरी छ। हामी सबै योगदान गरौँ।